म आएको चाहिँ यही पार्लरमा भिडियो गर्नको लागि, यही पार्लरको चाहिँ मैले प्रमोसन गर्नुपर्ने छ। ट्याक्कसँग देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ प्रमोसन चाहिँ गर्नुपर्ने छ। अनि त्यही स्क्रिप्ट लेखेर रेडी भइरहेको छ।
हाम्रो चाहिँ अड्डा यहाँनिर हो, दिदीले चटपटे किनिदिइहाल्नुहुन्छ। ए ब्रान्ड सबजना सन्स्यारै हुन्छ होला, म सन्स्यारमै छु। अनि बिहानीको पहिलो सुरुवातसँगै अब म लाग्छु यो बिहान बिहानै कुदाउँदै गरेको घाम हेर्दै हातमा कपी कलम बोकेर कन्सल्टेन्सीतिर थालेको। अब मैले पनि आनागासी 15,000 मासियो, अब त्यही नै हो, भ्लग पनि हुन्छ के पनि हुन्छ त्यो पनि हुन्छ भनेर म लागेँ हिँड्दै हिँड्दै। बिहानीको पहिलो सुरुवातसँगै खाली पेटमै मुखै नधोइकन अब उहीँ पुगेर मुख धुन्छु। हिँडेको कोरियन क्लास अब के गर्नु त, नेपाल बसेर कहाँ के गर्नु हिँडेको। काफी बोकेको छ, यहाँ डट छ गोजीमा छ नि त, पढ्नु नपर्ने भनेर त्यस्तै हो, जानै हाल्दैन अनि के हो र अब त्यो त। ल ल, आज चाहिँ मेरो फर्स्ट डे हो होइन, अनि हिँडेको आज बिहिबार हो हुन चाहिँ, त्यही पनि र पनि म हिँडिरहेको छु आफ्नै तालमा लै लै पारेमा। ल त्यही हो कुराहरू चाहिँ जानुपर्छ, डेली हो, फर्केर फेरि फर्केर आउँदैन नि त। अनि त्यही भएपछि त अनि गाह्रो हुन्छ होइन। रमाइलो घुम्ने घुम्ने डुल्ने घुम्ने उमेर भनेको अहिले हो। अब पढे नपढे पनि जानु भनेको मेरो ठुलो कुरा हो। बिहान उठेर जानु भनेको मेरो लागि धर्मको कुरो हो क्या। अब पढ्नु नपढ्नु अर्को कुरा हो नि, क्लास गरेर त्यहाँ अब पढ्नु नपढ्नु क्लासमा सुत्दिनु भनेको अर्को कुरो हो। तर त्यहाँ उठेर बिहानै अब भोलि दिन अब एक दिनपछि त 6 बजे क्लास हुन्छ नि त। अनि म 8 बजे उठ्ने मान्छे बिहानै 6 बजे उठेर जानु भनेको मेरो लागि ठुलो कुरा हो क्या। सक्यो ल्याट्सहरू पढ्नु त्यस्तै कुराहरू पैसा चाहिँ मास्नु भने त्यस्तै माथि चौको पैसा त पन्छ बचाएको र। अनि त्यसपछि तपाईँहरू यहाँ टक्कर लफुर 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 हिँड्दै आउनुभयो भने ट्याक्कसँगले मभन्दा जस्ट यतापट्टिको साइडमा देख्न सक्नुहुन्छ एडुटेक कलेज। नपढेको सबै थाहा हुन्छ फेरि कलेज कहाँ छ भनेर। इन्टरनेसनल लाइनमा 3-4वटा कलेज छ होला, सबै थाहा छ फेरि कहाँ छ भनेर। नपढ्ने त्यस्तो त अनि विषय फेरि कहिले त खतरा हो नि त, फेरि नपढ्ने मान्छेलाई सबै थाहा हुन्छ क्या कहाँ के के छ भनेर त यत्तिकैमा भनिदिनु आँखा चिम्ले रे त्यो त। गाइजहरू सबै कुरो त्यस्तै हो होइन, टाइममा पुग्नु भनेको अर्कै कुरो हो फेरि। तर एउटा कुरो के भयो भन्दाखेरि घडीमा चाहिँ देखाउँछ भर्खर कति 7:58 कि 8:30 बजिसक्यो होइन। अनि मलाई भर्खर 7:50 हुँदैछ। म कन्फ्युजमा छु कि अब मलाई कसले झुक्क्यायो भन्नु त। अब फेरि मोबाइलमा घडी कनेक्ट छ अहिले माथि 8। अब म कसको पत्याउनु? मोबाइलमा भर्खर 7:40 हुँदैछ, 20 मिनट छ भन्छ। अब यहाँ घडीमा 8 बजिसक्यो, ढिलो भयो भन्दैछ। माथि 8 धोकेबाज निक्ल्यो। यो गोल चोकतिर आइपुगिसकेँ म, वीरेन्द्र चोकतिर आइपुगिसकेँ। बिहान बिहानै ख्यालख्यालमै त केही खुलेको हुँदैन, खेल्ने तयारीमा हिँडेको त। आइसकेँ म, आइसकेँ ख्याल ख्यालमै चोकतिर आइसकेँ हिँड्दा हिँड्दै। यस्तै हो जिन्दगी भनेको, अब हिँड्दै आउने हिँड्दै जाने। आज चाहिँ हो, भोलि त फेरि साइकलमा आउँछु। त्यसपछि पर्सि अनि पर्सिदेखि त्यही हो। ल कसैमा थाहा पत्ता यस्तै हो कुराहरू। मान्छे चाहिँ अब गायब हो, फेरि पत्ता गायब हो। ल त्यही नै हो, टक्कसँगले बिहानीको सुरुवातसँगै इटलीको गोलचोक हेरेर मुख धुनुको मजा छुट्टै छ। अब यहाँ पुगेर मुख धुने हो, म पढ्नुदेखि आइपुगेँ सुको अवस्थामा। खास कुरो चाहिँ त्यही नै हो। ओहो हो नानीहरू यता पनि छ, हेलो है त आइहाल्छ। चिन्नु नचिन्नु भनेको अर्कै कुरा हो होइन, त्यही त कुराहरू। टक्कसँगले यस्ता हिँड्दा चाहिँ मजा आउँछ। हानाकी साना चाहिँ कहाँनिर थियो मैले पनि बिर्सेँ यार फेरि। ल टक्कसँगले आइपुगिसकेँ म ख्याल ख्यालमै बिहानीको सुरुवातसँगै। यहाँनिर देख्न सक्नुहुन्छ गोलचोकमा। तर गाइजहरू तपाईँहरू जसले जे भन्नु होइन, तर बिहान बिहान यसरी चोकमा आएर भ्लग गर्न मान्छेको हडीको बोल्न चाहिँ लास्टै मजा हुन्छ क्या। हेर्नु त टक्कै मान्छेहरू छन् वरिपरि आउँछन् जान्छन्, अति मजा हुन्छ क्या। हेर्नु न यहाँ टक्कसँगले यो पूर्वलाई पश्चिम लाइन भइहाल्यो, त्यसै यताबाट पूर्व लाइन टक्क बवाल भइहाल्यो, ट्याक्कसँगले यस्तो छ नि त कुराहरू। अनि को हो आएको यो यहाँ बसेर भ्लग गर्दाखेरि चाहिँ मजै मजा आउँछ। मान्छे यहाँ दाइलाई पर्खेको पर्खेमा चाहिँ दाइ नै कहाँ गयो भन्ने कुरा हो क्या। फेरि आउँदैछु भन्थ्यो, आउँदै आउँदैन। लगायतहरू हामीले कोरियन भाषा पढिसक्यौँ। त्यसपछि हाँस्यो 15,000 मास्यो, तिरेको त छैन, छ नि त मास्नु भने त्यस्तै हो। यहाँबाट क्रस गरेर टक्क
200 रुपियाँ दिएर नाम लेखाइराख्नु।
तपाईँ 200मा गर्ने, म पनि त्यति नै गर्नु न त यार, अहिले त्यति नै छ भन्ने।
5 महिना पढ्दैन भएको।
किन भाग्नु, भाग्न त पढ्ने नि, पढ्न त होइन, पढ्ने नि। 100 रुपियाँ दिएर एडमिसन गरिहाल्यो, अब 200-300 दिएर नाम लेखाउने, के अरे एडमिसन गर्ने होइन, त्यसपछि पढ्दै गर्ने, अब बिस्तारै तिर्ने नि कमाएर, अब ठुलो भएपछि तिर्ने नि होइन, अहिले सानो छौँ नि त होइन, ठुलो भएपछि तिर्ने आज होइन। ल म चाहिँ यताबाट जान्छु, तपाईँ यताबाट जानुहुन्छ होला कि? ल बाई। मेरो चाहिँ सकियो क्लास होइन, अब म चाहिँ जान्छु कि उताबाट छिरेर फेरि उताबाट जान्छु। यसो गऱ्यो यसो गऱ्यो फेरि यसो गऱ्यो, माटोमा कति आगो आगो गरेको। अब बाटो बस्नु पऱ्यो नि त, मलाई त पूजा त गर्नु पऱ्यो। त्यो भनेको म त फेरि माथि पो कट्नु छ यार, कस्तो खालको मान्छे यार। म त माथिबाट जान्छु त साँच्चै, म तलबाट हिँड्दिनँ त, कस्तो खालको मान्छे हो म। म त यो माथिल्लो बाटोबाट मात्रै जान्छु नि त। अनि ए चोक पनि खनै घुमेको घुमेको यार, मान्छे जङ्गल पनि जान्दै नै हो क्या, जङ्गलैबाट कसरी लगाउने बिर्सिन्छ लिन्छ, चिया खाएर जान्छु भोलि बिर्सिरहेको। यहाँबाट लाला पखुमै हो रहेछ नि मान्छे त्यो पनि पढ्छु होला यार, यति छिटो त यस्तो साह्रो त हराउँछु नि त। ल कति सक्नु बाटो लुखुर लुखुर माथिल्लो बाटो हिँडेर जान्छु, चिया खाएर जान्छु अब। ल ल ल ल ल ल अहिले चाहिँ 9 बजिसकेको छ, 9 बजे पनि कति मिनट गइसक्यो कि। अनि त्यसपछि मेरो घर 10 मिनट छिटो छ नि त त्यसै पनि। अनि त्यही भएकोले अहिले कति बज्यो भन्दाखेरि 9:22 भएछ भनेपछि 12 10 22 9:12 भएछ अहिले चाहिँ फिलहाल चाहिँ। अनि त्यसपछि त्यही नै हो ट्याक्कसँगले अब रुम पुगिन्छ, गएर अब भात खानु भने त्यस्तै हो। आज फेरि मुखै नधोइकन पढ्न आइदिएको, यस्तो जोसमा हिँड्छ म। यहाँबाट चट्ट जाने, अब मिठो चिया खाएर जाने, त्यसपछि गएर सुत्ने, केही काम छैन। लुगा धुनु छ, एक बाल्टी लुगा छ, त्यो लुगा धुनु छ, लुगा धुएपछि अनि के गर्नु छ भन्ने कुरा मलाई पनि थाहा छैन। त्यसपछि अनि दिउँसो फेरि भिडियो खिच्न जानु छ, प्रमोसन भिडियो गरिदिनु छ, यस्तै हो काम भनेको। काम काम। अरे घाममा हिँड्दा त कस्तो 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 हुँदो रहेछ नि त, अनुहार सुकेर रातो भयो भन्दाखेरि पत्याउँदैन नि त यार। त्यो दिन पत्याउँ भनेको यो अनुहार घाममा हिँड्नु त अनि अनुहार सुकिन्छ त फेरि। अनि हो साइकलमा हिँड्छु, ढोक्नु हुँदैन, त्यसो आनन्द हुन्छ नि त। फेरि भ्लग बनाउँदै टक्कै हिँड्नु लुकुर लुकुर के हो यो। ल साथीभाइहरू, तपाईँहरूको दिनको सुरुवात कसरी हुन्छ थाहा भएन। मेरो चाहिँ बिहान बिहान एक कप चियासँगै बिहानीको सुरुवात हुन्छ हाम्रो चाहिँ यस्तै नै। ल साथीभाइहरू, मेरो बिहानको सुरुवात जहिले भ्लगको स्टार्ट पनि यही यो के हो एमएनएन मार्केटबाट स्टार्ट हुन्छ। अनि यतैतिर आएर यिनी पनि हुँदैछ भन्दा पनि अब चाहिँ म रुम आइपुगिसकेँ भेटनरी चोकतिर। यहाँनिर छ भेटनरी चोक चाहिँ उता कता अगाडि कहाँनिर छ खोइ, कहाँनिर मैले पनि भेटिनँ, उता कहाँनिर छ, उता कहाँनिर छ। अनि त्यसपछि आइसकेँ म ख्यालमै यत्तिकैमा होइन। क्लास मात्रै 1 घन्टाको हराउँछ, म 2 घन्टा हराउँछु, जान आधी घन्टा आउन आधी घन्टा, क्लास 1 घन्टा गर्दाखेरि चाहिँ म 2 घन्टा हुन्छ क्या। क्लास 1 घन्टाको हराउने एक घन्टा गर्दाखेरि जम्मा 2 घन्टाको क्लास हुन्छ मेरो चाहिँ। अनि त्यसपछि र पनि आइपुगिसकेको छु, त्यही नै कुराहरू ढ्याक्कसँगले। यो भोलिदेखि चाहिँ झोलामा बोक्नु पऱ्यो, काफीमा ल्याउँदो रहेछ पछाडि बोक्नु पऱ्यो। यहाँ चाहिँ कबाडी पसलहरू पनि बिक्छ है भित्र भित्र फेरि। सो गाइज, अब राइट now म चाहिँ अहिले यता बस स्ट्यान्डतिर जाँदैछु भिडियो गर्नको लागि, पार्लरको भिडियो गर्नुपर्ने छ। सो त्यसको लागि चाहिँ म लोकल लोकल कुद्दैछु म्यामसँग।
सो म आएको चाहिँ यही पार्लरमा भिडियो गर्नको लागि, यही पार्लरको चाहिँ मैले प्रमोसन गर्नुपर्ने छ। सो ट्याक्कसँग देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ प्रमोसन चाहिँ गर्नुपर्ने छ। अनि त्यही स्क्रिप्ट लेखेर रेडी भइरहेको छ। अनि त्यसपछि अरू कुराहरू त्यस्तै हो, त्यस्तै हो, जिन्दगी भनेको यस्तै हो होइन। अनि तपाईँहरू पनि यो पार्लर किन्ने सोचाइमा हुनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, या सिधै मसँग कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, या मैले वाट्सएप नम्बर पनि राखिदिन्छु, तपाईँले गर्नु होला। त्यही नै कुराहरू यसो प्रमोसन।
सो अब कुराहरू त त्यस्तै हो होइन, यता र उता उता र उता भइरहेको छ दिनभरिदेखि होइन, बिहानदेखि नै। अनि मैले चाहिँ त अहिले वरिपरि ग्याङहरू लिएर कहाँ हिँडेको भन्दाखेरि चाहिँ चटपटी खान लिएर हिँडेको, मैले नै उचालेको हो सबैलाई होइन, हो मैले हो नि होइन, हो त। अनि यहाँ ठुलीलाई पनि मैले उचालेको चटपटी खान लिएर जाउँ भनेर। अनि यतापट्टि दुईजना हुनुहुन्छ भिडियोको चक्करमा। अनि त्यही नै हो, बिहानदेखिकै आज म बेलौरी भएको छु, यता र उता कुदेको कुदेको तातो घाममा। अनि त्यही नै हो, हामी चाहिँ उ त्यहाँ मासतिर चटपटी खान हिँडेको, उ त्यहाँ त्यो यतानिर छ। हामी चाहिँ अब यता मासतिर हिँडेको होइन, यतै जाउँ होला है, नजाऊ नजाऊ नहेरे हुन्छ।
हामी त केटीमा हिँडेको।
ल जनताहरू कटौँ।
हामीले नि गए। बोल्नु भन। अँ भन्दैछु।
हजुर।
ल्याएर हो भन्दै अनि
अनि उनीहरूको कामै सोध्ने हो भनिहाल्छ नि त होइन दिदी? हाम्रो चाहिँ अड्डा यहाँनिर हो। दिदीले चटपटे किनिदिइहाल्नुहुन्छ।
मैले होइन हौ,
कसले किनिदिनु त
जो भगवान्
चटपटे? कसले किनेर ल्याएको यहाँ बुढो बुढो पारेर?
निकेश विष्टले।
ल किनौँ त चटपटे, कसले किने हो? ए दिदीले किन्नुहुन्छ? ए दिदी यता हेर्नु त, तपाईँ चटपटे किन्ने जस्तो अनुहार देख्छु त म त। हाम्रो चाहिँ चटपटे पार्टी आइसकेको छ। दिदी र म यता मिल्यौँ ल, कसले समाउने? ए दुईजनालाई उता दुईजनालाई यता, ठुलो दिदी र म चाहिँ हामी खान्छौँ यहाँ।
सबै लग्नु छुटेका उनीहरू।
सो म चाहिँ चार्जर र एयरपोर्ट्स बोकेर टक्कैलाई गोजीमा हालेर त्यसपछि म लागेँ अब खनारतिर। ल आम्मामा के हो गाडीभित्र। म चाहिँ अब खनार हिँडेको टक्कसँगले अल्छी लाग्यो अल्छी लाग्यो भन्दा नि मन लाग्यो, म हिँडेको खनारतिर। अब हिँड्दै हिँड्दै सफारी जान्छु, यहाँनिर बाहिर हिँड्छ पाउनु त होइन। त्यसले म चाहिँ अब खनारतिर हिँडेको, अल्छी लाग्यो, दिदीको घरतिर हिँडेको केमा। सो अब अहिले गएर भोलि भने पुगिहाल्छु। आजको राति उतै बसिदिन्छु म, त्यही भएर म चल्दैछु बिस्तारै भयो। टक्कसँग त्यहाँबाट आइहाल्छ एउटा गाडी तान्नुलाई त। न हामी त सफारीमै जान्छौँ होइन, तर सफारीले महँगो लिन्छ यार, म्याजिकमै जान्छु म त। कति एउटा 20 रुपियाँ पुगिहाल्छ क्या यहाँ, छिटो हो नि यार। तर पुग्न त हिँड्दै नै पुगिन्छ, एउटा खनार त कति पनि छैन क्या। आधी त खनारबाट 2-3 किलोमिटर त यहाँ आउनुको भए पनि चढेको अलरेडी उनीहरू चोकबाट होइन, यहाँबाट त कति पनि छैन क्या खनार त। हिँड्दै जानु भने 10-15 मिनटमा पुगिन्छ पुग्न त, हिँड्ने यति झ्याउ लाग्दैन, त्यही भएर अनि। सो म चाहिँ अहिले खनारतिर छु कि, अनि त्यसपछि पापा भेटेँ। पापा पनि यहाँ प्रसाद के हो खै, के को बेसी चक्लेट जस्तो छ यो खजुर